Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
नमस्कार, कार्यक्रम यक्ष प्रश्नमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। आजको अध्यायमा हामीसँग एकजना विशिष्ट पाहुना हुनुहुन्छ जो सिंहदरबारसँग जोडिनु भएको छ। प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार एवं नेकपा एमालेका नेता विष्णु रिमाल हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
प्रधानमन्त्रीले तपाईँहरूसँग सल्लाह गरेरै कुनै निर्णय लिनुहुन्छ कि मनोमानी गर्नुहुन्छ?
प्रधानमन्त्रीले मनोमानी त गर्दै गर्नुहुन्न। प्रधानमन्त्रीले आफूलाई चाहेको र उपयुक्त लागेको निर्णयमा सल्लाहमा निर्णय लिनुहुन्छ। हामीहरूले जे देख्छौँ त्यो उहाँलाई सल्लाह दिन्छौँ र त्यो सल्लाहमध्ये कतिपय कुरा उहाँका बाध्यताहरू हुन्छन्। बाध्यताको विषयलाई उहाँले हामीले दिएको सल्लाहभन्दा पृथकै भए पनि काम गर्नुहुन्छ। कतिपय कुराहरू उहाँले सोचेको भन्दा पृथक हाम्रा सल्लाहमा आए नयाँ कुराहरू भने त्यसलाई पनि उहाँले ग्रहण गर्नुहुन्छ।
यति बेला भूकम्पको त्राइमामबाट हामी गुज्रिराखेका छौँ, नाकाबन्दीको पीडा हामीले खेपिराखेका छौँ अनि मन्त्रालयहरू फुटाएर मन्त्रीहरू धमाधम नियुक्त भएका छन्। त्यो पनि तपाईँहरूकै सल्लाह बमोजिम भइराखेको छ।
यसमा अब अवश्य रूपमा हाम्रो सल्लाह जोडिन्छ नै, नजोडिने कुरा रहेन। प्रधानमन्त्रीले नसोधिकन मनोमानी गरेको कुरा पनि होइन। कतिपय कुरा सरकार सञ्चालनका आवश्यक र चाहिँ आवश्यक तर अप्रिय काम पनि गर्नुपर्ने स्थितिमा जान्छन्। मलाई के लाग्दैन भने आज मैले मिडियामा धेरै हेरेँ कि दुईवटा मन्त्रालय फुटाएर चारजना मन्त्री थप्दाखेरि भूकम्पबाट पीडित साथीहरूलाई चाहिँ सहयोग गर्ने र उनीहरूलाई राहत दिने कुरा जम्मै ठप्पै भयो भन्ने तरिकाले समाचारहरू आएका छन्। त्यो चाहिँ अलि ज्यादती भयो कि भन्ने लाग्छ। तर म सँगसँगै के चाहिँ स्पष्ट पार्न चाहन्छु भने यतिखेर सरकारको हिसाबले आवश्यक भए पनि राष्ट्रको हिसाबले मन्त्रीमण्डलको सङ्ख्या बढाउनु उपयुक्त हो कि होइन भन्नेमा चाहिँ विचारणीय विषय चाहिँ छ।
ए भनेको सत्ता टिकाउनकै लागि, लम्बाउनकै लागि प्रधानमन्त्रीले यो एक्सन लिनुभयो।
सरकार टिकाउनको लागि, लम्ब्याउनको लागि भन्ने कुरा त म त्यसरी चाहिँ भन्न चाहन्न, तर होइन, म यसमा स्पष्ट पार्छु,
त्यसो भए किन लिनुभयो त? जबकि यो राष्ट्रलाई आवश्यक छैन, जब यो जनतालाई आवश्यक छैन, जब यो देशलाई आवश्यक छैन, भूकम्प पीडितहरूका लागि यसले झन् पीडा थप्छ भने किन आवश्यक भयो?
यसले भूकम्प पीडितहरूलाई पीडा थप्ने होइन। यो चाहिँ के चाहिँ कुरा हो भन्दाखेरि कतिपय कुरा नगर्दाखेरि पनि चल्ने कुराहरू नगर्दै हुन्थ्यो भन्ने जनताको आग्रह हो भन्ने मैले बुझेको छु। त्यसमाथि पनि जुन सरकारलाई अप्ठ्यारोमा चाहिँ जनताले बिना दलीय भेदभाव समर्थन गरेको छ, ती जनताहरूको सरकारप्रति अर्को खालको चाहिँ अपेक्षा हुन्छ। त्यो अपेक्षाको हिसाबले हेर्दाखेरि चाहिँ नगरेको भए हुन्थ्यो भन्ने कुरा एकदम जायज छ। मैले अघि नै सुरुमा भन्न खोजेको थिएँ कि यहाँले प्रति प्रश्न गर्नुभयो कि कतिपय आवश्यकताका सिद्धान्तहरू जुन दानवीय टाइपका हुन्छन् त्यसलाई गर्न बाध्य निर्णयकर्ताहरू हुँदा रहेछन् भन्ने मलाई लाग्छ। त्यो हिसाबले होइन, किनभने हामीले नेपाली काङ्ग्रेस सरकारमा आऊ भनेका थियौँ, त्यसो भए सरकारमा सङ्ख्याको हिसाब गर्नु पर्दैन थियो, ठुला दलहरूसँगै बसेर अहिलेको अप्ठ्यारो हल गर्नुपर्छ भनेर भनेका थियौँ, त्यो रहेन।
के आवश्यकता आइलाग्यो त्यस्तो?
प्रमुख प्रतिपक्ष दल बाहिर रहेर प्रतिपक्षको भूमिका मात्र निर्वाह गरेर उसले सत्ताको खेल सुरु गरिसकेको थियो र जो जसलाई लिएर हामीले सरकार बनाएका थियौँ ती सबैलाई हामीले निश्चित प्रतिबद्धता व्यक्त गरेका थियौँ। ती गरिएका प्रतिबद्धता पुरा गर्नको लागि अझ हामीले 2-3 महिना कुरेका हौँ र त्यो प्रतिबद्धता राजनीतिमा इमान जमानका कुरा हुन्छन्, ती इमान जमानले बाँधिएको कारणले गर्दा प्रधानमन्त्रीले कतिपय कुरा गर्नुभएको छ।
ए भनेको कुनै दल विशेषप्रति, कुनै एक दुई सिट भएका दलहरूप्रति तपाईँहरूको इमान जमान छ, जनताप्रति छैन।
अब यसलाई यसरी लिँदाखेरि चाहिँ अलि अतिशयोक्तिपूर्ण खालको चाहिँ प्रश्न भयो कि भन्ने मलाई लाग्छ। जनताप्रति इमान जमान नहुने सरकारमा बस्ने किन? सरकारमा बस्ने भने त इमान जमानको लागि नै हो। त्यसमाथि पनि अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूलाई के थाहा छ भने उहाँको सरकारको आयु एक दिनदेखि 2074 साल माघ 7 गतेसम्मको हो। हाम्रो यात्रा त्यही नै हो। हामी बढीमा माघ 7 गते 2074 सालभन्दा उता जान सक्दैनौँ। त्योभन्दा अगाडि चुनाव भयो भने त्यही बेला नै हाम्रो सरकारको आयु सकिन्छ। त्योभन्दा नि अझ भोलि नै पनि सरकार जान सक्दैन, हामीले बुझेका छौँ, राम्रोसँग बुझेका छौँ। त्यस कारणले गर्दाखेरि सरकार टिकाउनैकै लागि भन्ने पनि होइन। र मलाई के चाहिँ लाग्दैन भने 2 जना 4 जना मन्त्री थप्दाखेरि जसरी आज मिडियामा आएको छ कति अरबको चाहिँ एकदम लागत बढ्यो भन्ने कुरो, त्यो अलिक बढी हिसाबको गडबडी हो कि भन्ने लाग्छ।
तपाईँहरू सैद्धान्तिक रूपमै गलत किन हुनुहुन्छ भने संविधानले अब एक दुई वर्षपछि के परिकल्पना गरेको छ भने 25वटा भन्दा बढी मन्त्रालय बनाउन पाइने छैन। तर तपाईँहरू भएका मन्त्रालयहरू समेत फुटाएर भागबन्डा गरिराख्नु भएको छ, राज्यलाई अंश ठानिराख्नु भएको छ।
मैले यसलाई यसरी भन्दा राम्रो होला। राजनीतिक शास्त्रमा एउटा कुरा के हुन्छ भने सुदृढ लोकतन्त्र भएको बेलामा छरितो सरकार बन्छन् र राजकल आउट हुन्छन्। सङ्क्रमणकालीन अवस्था रहेको बेलामा राजकल आउट हुँदैनन्। यो चाहिँ हामीले राजनीति शास्त्रमा पनि बुझ्नुपर्छ। यो सत्ताको सन्दर्भमा सबै देशमा लागू हुने कुरा यही नै हो। हाम्रो देश पृथक रहनै सक्दैन। त्यस कारणले गर्दा म यही सन्दर्भमा चाहिँ आम जनतालाई र यहाँहरू जस्ता विज्ञ साथीहरूलाई बुझिदिन आग्रह गर्छु।
म तपाईँलाई कतिपय नजिरहरू देखाउँछु।
भारतमा यस्तै सङ्कट आएको थियो, अटल बिहारी वाजपेयीले 13 दिनमा सत्ता छोड्नुभयो, उहाँले लम्बाउनका लागि तिकणमबाजी गर्नु भएन। हाम्रै देशमा पनि सिंहदरबार आगलागी हुँदाखेरि कीर्तिनिधि विष्टले राजीनामा गरेको स्थिति छ, लोकेन्द्रबहादुर चन्दले केही दिनमै राजीनामा गरेको स्थिति छ। सत्ता लम्बाउनेका लागि सङ्क्रमणकाललाई बहानाबाजी त बनाउनु भएन नि।
मेरो विचारमा यहाँले दिनुभएको उदाहरण कुनै पनि अहिलेको सन्दर्भमा मेल खाँदैन। त्यही स्थिति थियो भने प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले नै राजीनामा दिनुहुन्थ्यो। यहाँले जुन उदाहरण दिनुभयो सिंहदरबारको कुरा, यहाँले जुन उदाहरण दिनुभयो लोकेन्द्रबहादुर चन्दको कुरा, यहाँले जुन उदाहरण दिनुभयो अटल बिहारी वाजपेयीको कुरा, यो सन्दर्भ मिल्दैन। सन्दर्भ नमिल्ने कुरा चाहिँ नगर्नु राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
तर राजनीतिमा जोडघटाउ यति नमिल्दो हिसाबले पनि गर्नु भएन नि कि कसैलाई चित्त बुझाउनकै लागि देश यस्तो सङ्कटमा भएको बेलामा खेलिदिने।
मलाई के लाग्दैन भने अहिले गरिएको निर्णयहरू भनेको इतिहासमा, नेपालको इतिहासमा पहिलोचोटि गरिएको निर्णय हो जस्तो मलाई लाग्दैन। योभन्दा अगाडि यस्ता निर्णयहरू भएका छन्, आवश्यकताले भएका होलान्, तर ती जम्मै निर्णयहरू लोकप्रिय थिएनन्, अलोकप्रिय निर्णय थिए र अहिले हामी अलोकप्रिय निर्णय गर्न बाध्य भएका छौँ र यो बाध्यतालाई सुधार्ने कसरी भन्ने चिन्तित छौँ हामीहरू।
यसमा राज्यका लागि केही सकारात्मक पक्ष पनि देख्नुहुन्छ कि यो अलोकप्रियताभित्र?
राज्यको लागि सकारात्मक पक्ष भनेको अहिले पुनर्निर्माणको कुरो र चाहिँ सहज आपूर्ति गर्ने कुरोलाई चाहिँ यो सरकारले चाहिँ यही माध्यमलाई पनि सदुपयोग गरेर जान्छ।
तर तपाईँलाई थाहा होला कि भूकम्प पीडितहरू, कैयौँ भूकम्प पीडितहरू कम्बल नपाएर जाडोको कारणले कठाङ्ग्रिएर मरेका छन्।
यस्तो हो नि त। यसलाई कसरी उदाहरण दिउँ भने मैले यहाँ कोट लाएर आउँछु, गाउँमा मेरै गाउँमा मेरै घर छैन, जम्मै मैदान भएको छ, त्यहाँका मान्छेहरू ओढ्नी पनि नपाएर बस्नु भएको छ। त्यसको अर्थ मैले कोट त फ्याँकेर हिँड्दिनँ नि त। हामीले के बुझ्नु पऱ्यो भने नि समयअनुसार चल्छ। सङ्कटमा रहेका राष्ट्रमा पनि प्रधानमन्त्रीहरू मन्त्रीहरू गाडीमै हिँड्छन् नि त। यसलाई यसरी तुलना गर्न थालियो भने यो चाहिँ नमिल्दो खालको तुलना भयो जस्तो मलाई लाग्छ।
ए भनेको त्यो जुन मरेका छन् त्यो स्वाभाविक छ।
मैले त्यो त भनी जस्तो लाग्दैन, मैले त्यो भनी जस्तो लाग्दैन। तुलना गर्दाखेरि मिल्दो हुन, पानीको पानीसित तुलना हुन्छ, तेलको तेलसँग तुलना गर्नुपर्छ।
तर हामी यस्तो लोकतन्त्रमा छौँ कि जहाँका नेताहरूको ज्यान बचाउनका लागि कराेडाैँ रुपियाँ हामी खर्च गर्छौँ, तर भूकम्प पीडितका लागि 3000 4000को कम्बल पनि वितरण गर्न सक्दैनौँ।
त्यस कारणले त होला नि त नेता भनेर एउटा व्याख्या गरिएको, जनता भनेर एउटा व्याख्या गरिएको। जनताले आफ्नो प्रतिनिधिले किन माया गरेको त? जनता मरिमरि आफ्नो प्रतिनिधिले किन काँधमा बोकेर हिँडेको त? त्यसको खास कारण होला नि त। यसलाई यसरी तुलना गर्दा राम्रो होला। म यसलाई यसरी उल्टाउन चाहन्छु, यहाँले भन्नुभएको विषयमा जान चाहन्छु कि यदि सरकार र राज्य अहिले भूकम्प पीडित क्षेत्रका साथीहरूप्रति, जनताहरूप्रति संवेदनशील भएन भने त्यो स्थितिमा चाहिँ गरिएका सबै कुराहरू, दिएका जवाफहरू जम्मै गलत हुन जान्छन्। म यति मात्र भन्न चाहन्छु, परिणाम नआएसम्म संवेदनशील भएको पुष्टि हुँदैन। हामी संवेदनशील छौँ र केही समय परिणाम ल्याउने गरी काम गर्छौँ। त्यो भएन भने अर्कोचोटि यहाँले प्रश्न गर्नुहोला, म जवाफ दिन्छु।
भनेको परिणाम भनेको एकछिनको लागि मानौँ कम्बल हो र त्यो जाडोपछि जान्छ।
कम्बल पनि होला, त्यसो सँगसँगै घर बनाउने कुरा पनि होला, जसको लागि मैले एउटा त विनम्रतापूर्वक भन्नैपर्छ यहाँको सञ्चार माध्यम मार्फत कि हामीले चाहेर पुनर्निर्माण प्राधिकरण नबनेको त थिएन नि त। योभन्दा अगाडिको सरकारमा रहेको जसको हामी सत्ता साझेदार थियौँ, त्यसबाटै भएको खराबीहरू थिए नि त। गर्ने कतिपय राम्रा कुराहरूलाई पनि सत्ताको साँचोमा तुलना गरी हेरिएको कारणले गर्दा हामी ढिलो भएका थियौँ। अब अहिले आएर त बल्ल बल्ल हामीले प्राधिकरण पुनर्निर्माण प्राधिकरणको चाहिँ विधेयक पास गरेका छौँ, ऐन बनेको छ, अब सिइओ बनाउने चरणमा हामी जाँदैछौँ र मलाई लाग्छ जाडोकै बिचमा पनि हामी धेरै काम गर्न सक्छौँ।
तर विधेयक बनिसकेको कैयौँ दिन बितेको छ, तपाईँहरूले प्राधिकरण गठन गर्न सक्नुभएको छैन भनिसकेपछि त त्यहाँ असंवेदनशीलता त देखियो नि, तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
मैले यसरी भन्दा राम्रो होला कि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली समस्याको चाङमाथि चढ्न आइपुग्नु भएको प्रधानमन्त्री हो। उहाँ आगो लागेपछि कुवा खन्न आइपुग्नु भएको व्यक्ति हो। त्यस कारणले गर्दाखेरि पहिले कुवा खनेर त्यहाँ पानी राखेर आगो लागि भएको बेला निभाउन आउनु पाएको भए यहाँको प्रश्न नै यहाँ मलाई सोध्ने स्थिति हुँदैन थियो होला। हामी कुन बेला आयौँ भने समस्याको चाङमाथि घोडा चढ्न आइपुग्यौँ, त्यसपछि आगो लागि भएपछि कुवा खन्न आइपुग्यौँ, त्यसमा भएको समस्या हो नि, त्यसले गर्दाखेरि अप्ठ्यारो देखिएको हो।
तर झन क्रान्तिकारी हुनुपर्ने, झन बढी तदारुकता साथ काम गर्नुपर्ने मन्त्री परिषद सुते जस्तो देखियो तपाईँले सल्लाह दिने मन्त्री परिषद चाहिँ।
म यसमा चाहिँ के चाहिँ भन्छु भन्दाखेरि हाम्रो गतिशीलतामा प्रश्न चिन्ह खडा भएका होलान्, जति गतिमा दौडिनु पर्ने नदौडिएको होला, त्यो चाहिँ म स्वीकार गर्छु। यो गतिले पुग्दैन भन्ने हामीलाई लागेको छ, स्वयं प्रधानमन्त्रीलाई पनि लागेको छ। त्यसमा त क्षमा याचना गर्ने बाहेक अरू कुरा नै छैन। त्यसमा पनि म 2 महिना चाहिँ घटाउन नै चाहन्छु यहाँसित। सरकार बनेको झन्डै झन्डै 3 महिना भयो, म चाहिँ सल्लाहकार भएर गएको पनि झन्डै झन्डै 45 दिन हुन लागेको छ। अब पहिलो 1 महिना त हामी राजनीतिक झमेला मिलाउँदैमै गयौँ र दसैँ तिहारले हामीलाई खाइदियो, यहाँहरू सबैलाई थाहा छ। त्यो राष्ट्रपति र चाहिँ सभामुखको चुनावले नै हाम्रो समय गयो। पछिल्लो समय हामीले नचाहेको यो सीमा नाकाबन्दीको कुरालाई हल गर्नलाई कूटनीतिक लडाइँले अलिकति हाम्रो चाहिँ समय रोकिदियो। जहाँ जुन तरिकाले अराजक ढङ्गले आन्दोलन तराईमा आयो त्यसलाई सम्बोधन गर्नलाई नै हामीलाई समस्या पर्यो। अब अहिलेको समय, अब भन्नुहोस् म 15 दिन चाहिँ गयो भनेर भन्छु, यो 15 दिनको बिचमा दिन दिनको हिसाब किताब राख्नुपर्ने स्थिति छ, त्यसमा हामी अझै पनि ढिला भएका होला भन्ने लाग्छ मलाई।
तर हामीले दृश्यहरू यस्ता देख्छौँ नि विष्णुजी कि मानिसहरू हप्तौँसम्म लाइनमा छन्, ग्यास नपाएर छटपटिएका छन्। तर प्रधानमन्त्रीज्यूहरू मन्त्रीज्यूहरू टार्गेट लिएर सामान्य झिना मसिना कार्यक्रमहरूमा रिबन काट्नका लागि, भोज खानका लागि गएका दृश्यहरू पनि छन् नि।
त्यो त धेरै कटुते भएको छ अहिलेको प्रधानमन्त्रीको सन्दर्भमा। मेरो विचारमा हामीले औँलामा गन्न सक्ने सार्वजनिक कार्यक्रममा उहाँलाई जान दिएका छौँ, अझ कार्यक्रममा जान दिएका छैनौँ अहिलेको प्रधानमन्त्रीको सन्दर्भमा। आजै भन्नुहुन्छ भने 3-4वटा कार्यक्रममा, यो जम्मा एउटा कार्यक्रममा हामी उहाँलाई जान दिन्छौँ सार्वजनिक कार्यक्रम, त्यो भनेको ज्यापो दिवसको कार्यक्रममा जान दिन्छौँ, अरूमा जान नदिने भनेर निर्णय नै गरेका छौँ। यो चाहिँ मिडियाबाट आएको, जनताबाट आएको त्यो टिप्पणीलाई ख्याल गरिएको हो। र टार्गेटको सन्दर्भमा पनि प्रधानमन्त्रीको टार्गेट त्यति लामो छैन मेरो विचारमा, अगाडि एउटा र पछाडि एउटा रहने गर्छ। त्यो सुरक्षाको संवेदनशीलतालाई हेरेर गरेको हो। प्रधानमन्त्रीले त हटाइदियो पनि भन्नुभएको हो।
सँगै वैकल्पिक गाडी पनि रहेको हुन्छ, त्यहाँ लस्करै हुन्छ।
त्यो चाहिँ स्वकीय सचिवहरू गए होलान्, अब स्वकीय सचिवहरूले मर्ज गरिदिएको छ, मैले यहाँलाई भन्नै पर्छ।
खै तर जुन हिसाबमा गाम्भीर्यता देखिनु पर्थ्यो समग्र मन्त्री परिषदको, त्यो देखिएन।
हजुर,
प्रधानमन्त्रीको सल्लाहकारको हिसाबले तपाईँलाई त्यस्तो अनुभूति तपाईँले पनि कुनै हदसम्म भएको भनिराख्नु भएको छ भनेपछि कहीँ न कहीँ गडबडी छ यात्रामा।
अनि मैले यसो भन्छु, मैले के भन्छु भने प्रचलन र चलनचल्तीलाई सुधार्ने मामिलोमा हाम्रो तदारुकता कमजोर भएको होला। जस्तो उदाहरणको लागि सत्तामा गएका मान्छेहरूका निश्चित प्रचलनहरू, परम्पराहरूलाई सत्तामा जोडिएका मान्छेले कन्टिन्यू गर्न चाहन्छन्, त्यसलाई हामीले रोक्ने प्रयत्न गऱ्यौँ। रोक्ने प्रयत्न ढिला भयो होलान्, रोक्ने प्रयत्नमा नियन्त्रणका मामिलामा पहिलेको तुलनाभन्दा बढी भए तापनि जनताको अपेक्षाभन्दा कम भएको होलान्, त्यो गर्दैछौँ हामीहरू। म के चाहिँ दाबी गर्दिनँ भने हामी पर्फेक्ट छौँ, 100% सही गरेका छौँ, हाम्रो क्षमता असाध्यै तगडा छ, त्यो त म दाबी गर्दै गर्दिनँ। हाम्रो सीमाले दिएसम्म हामी राम्रो काम गर्ने प्रयत्न गर्छौँ, त्यही नै सुझाव हामीले दिन्छौँ।
तर प्रधानमन्त्रीले आफू निर्वाचित हुँदै गर्दा बाडुली लाग्नेछ, यस्तो सरकार बन्नेछ, निकै कालसम्म सम्झिनेछ भनेर भन्नुभएको थियो। अहिले मान्छेहरूले बाडुली होइन कि हिक्क हिक्क भएको भनेर समेत टिप्पणी गर्न थालिसके नि।
ठिक छ, त्यो जनतालाई भन्ने अधिकार रह्यो, म यसमा त केही पनि कमेन्ट गर्न चाहन्न। जनताले आफ्नो आफ्नो मूल्याङ्कन गर्नुहुन्छ, जनतालाई मेरो नजरबाट मेरो दृष्टिकोणबाट मूल्याङ्कन गर्नु भने नैतिक साहस मैले राख्दिनँ, त्यो भन्नु पनि मिल्दैन। तर हामी के चाहिँ प्रयत्न गर्छौँ भने नि, जनताले जुन किसिमले अहिले समर्थन गर्नुभएको छ नि, सृजित भएका समस्याहरू मानव सृजित थिएनन् र प्रधानमन्त्री सृजित थिएनन्, सत्ता सृजित थिएनन्। सत्ताभन्दा बाहिरको क्वार्टरबाट र यो सत्तामा नजाओस्, सत्तामा गएपछि चाँडो ढलोस् भन्ने किसिमले तयार गरिएका थिए। त्यो जनताले बुझेकै कारणले गर्दाखेरि मेरो दल मात्रै होइन कि मेरो दलभन्दा बाहिर सरकारमा रहेको मात्रै सरकारभन्दा बाहिर रहेकाले समर्थन गरेको हो। त्यसलाई निराश बनाउँदैनौँ हामी, हट्ने दिनसम्म निराश बन्नुहुन्न, यति चाहिँ म दाबीका साथ भन्न सक्छु।
त्यो समर्थन र त्यो धैर्यतालाई तपाईँहरूले कमजोरीका रूपमा लिनुभयो र विकल्प खोज्नतिर लाग्नु भएन। चीनबाट तेल आउने कुरा अहिलेसम्म आएन, मानिसहरूले अहिलेसम्म आपूर्ति व्यवस्था सहज रूपमा लिन पाइराखेका छैनन्, कालोबजारी झाँगिएको छ, 6-7 हजार 10 हजार तिरेर मान्छेले ग्यास सिलिन्डर लिइराखेको छ। यो त राजनीतिक नौटङ्की जस्तो देखिरहेछ नि।
तिनवटा कुरा भनौँ नि त मैले यहाँले भन्नुभयो, तिनवटा कुरा भन्छु म। पहिलो कुरा, जनताले जुन समर्थन गर्नुभएको छ यसलाई कमजोरी होइन, यसलाई हामीले बलको रूपमा लिएका छौँ। जनताले जुन जुन हिसाबले हामीलाई समर्थन गर्नुभएको छ, हामीभन्दा बढी जनता बुद्धिमान हुनुहुन्छ भन्ने ठान्छु। अन्यथा विद्रोह हुन्थ्यो। जनताले विद्रोह नगर्नुको अर्थ भनेको यिनीहरूको सीमा यति हो भने जनताले बुझ्नु भएको छ। जुन तरिकाले यहाँले टिप्पणी गर्नुभएको छ त्योभन्दा पृथक ढङ्गले जनताले सोध्नु भएको मैले बुझ्छु। म जनताप्रति आभार व्यक्त गर्न चाहन्छु प्रधानमन्त्रीकै तर्फबाट। दोस्रो विषय, चीनसँगको सन्दर्भमा निःशुल्क आउने चिजको मामिला, अनुदानको मामिलामा ल्याउनलाई तदारुकता देखायौँ, ल्यायौँ। त्यो बाहेक त हाम्रो सम्झौतै थिएन नि। यहाँहरूले धन्यवाद दिने कुरा के आउँछ भने कमसेकम हामीले अब व्यापार विविधीकरणको चाहिँ प्रयास थाल्यौँ। एउटा टोली अहिले चीनमा गएको छ, त्यसले मेरो विचारमा सकारात्मक निर्णय गरेर आउँछ। त्यो निर्णयपछि वर्षौँदेखि एकाधिकार रहेका कतिपय व्यापारका सन्दर्भमा एकाधिकार तोडिन्छ र जनताले भोलिका दिनमा बाडुल्की लाउने गरी यो पक्षलाई सोध्नुहुन्छ। नाकारको खोलाका कुरामा, व्यापार विविधीकरणको कुरामा र चीनसँग जोडिएका कुराले गर्दाखेरि हाम्रो मुलुकलाई कमजोर होइन कि दुईटा मुलुकको बिचमा नै सद्भाव कायम गर्ने र हाम्रो मुलुकलाई बलियो बनाउने काम गर्छ, यसमा हामी लागेका छौँ।
तर चर्चा यो छ कि इन्धन लगायतका हस्,
मैले तेस्रो पनि भन्छु, तेस्रो विषयमा चाहिँ नाकाबन्दीकै विषय हो, सीमाको, दक्षिणी सीमाको। त्यसको मामिला अब क्रमशः सहज हुँदै गइरहेको यहाँले पनि महसुस गर्नुभएको छ। जति यो सहज हुँदै जान्छ उति कालाबजारी नियन्त्रित हुँदै जान्छ र हाम्रो अहिलेको मेहनत भनेको चाहिँ सरकारी नियन्त्रणका ठाउँबाट भएका कालाबजारीलाई निर्ममतापूर्वक नियन्त्रण गर्ने प्रयत्न हामीले गरेका छौँ। जनस्तरबाट भइरहेको कालाबजारी हामीले रोक्न सकेका छैनौँ, यसमा हाम्रो ध्यान गएको छ।
त्यसो भए चीनबाट इन्धन लगायतका अत्यावश्यक पदार्थहरू आउँछन्,
चीनसित सम्झौता हुन्छ, त्यो सम्झौताकै तहमा फेरि म अर्को यहाँको कार्यक्रममा बोल्नेछु।
तेल आउँछ कि आउँदैन? अहिले सबैको चासो छ।
तेलको होइन, तेलकै लागि पहिलो सम्झौता नै तेलको हो, दोस्रो सम्झौता पारवान सन्धिको हो, तेस्रो सम्झौता नाका खुला गर्ने हो, चौथो सम्झौता चीनले हामीलाई 900 मिलियन आरएमबी दिने भनेको त्यो कहाँ खर्च गर्ने भन्ने ठोसै प्रस्ताव गर्छौँ। मेरो विचारमा 28 तारिकको दिन होइन। 28 तारिकको दिन, आज चाहिँ 24-25 तारिक भयो, 3 दिनपछि सचिव स्तरीय, अर्थमन्त्री सचिव स्तरीय बेजिङमा हाम्रो सम्झौता हुन्छ। त्यो 900 मिलियन आरएमबी कहाँ खर्च गर्ने भन्ने मामिलामा त्यो हुन्छ। र त्यो बाहेक पनि हाम्रो चाहिँ आधारभूत संरचनाहरू पुनर्संरचना निर्माण गर्नको लागि धेरै सम्झौताहरू चीनसित हुन्छ। हामी त्यो हिसाबले जान्छौँ र स्वतन्त्र व्यापारसँग सम्बन्धित विषयमा सैद्धान्तिकबाट अगाडि बढाउँछौँ हामीहरू। कतिपय चाहिँ एमओयुको तहमा रहेकालाई प्रमोट गरेर यसलाई सम्झौतामा लैजान्छौँ।
भनेपछि अहिले सजिलो सबैले चाहेको तेल चाहिँ आउँछ,
तेल आउँछ, तेल र ग्यास दुवैको लागि हामी सम्झौता गर्छौँ।
28 तारिकमै त्यो सम्झौता हुन्छ।
28 तारिकभन्दा अगाडि नै होला त्यो। 28 तारिकको दिन त 900 मिलियन आरएमबीको कुरा गरेँ मैले, त्यो सम्झौता मात्रै हो, त्यो पहिले कमिट गरेको पैसा हो। त्यसमा चाहिँ हामी 28 तारिकमा सम्झौता गर्ने हाम्रो प्लानै छ। अर्थमन्त्री स्तरीय हुन्छ, अर्थमन्त्री अर्थ सचिव स्तरीय गर्छौँ हामीले त्यो। त्यो बाहेक अरू सम्झौताको विषय त्योभन्दा अगाडि नै हुन्छ र हाम्रो टोलीले गृह कार्य गरिरहेछ त्यहाँ।
प्रधानमन्त्रीजी अलिकति बढी नै बोलिदिनु भयो, राजनीतिक भन्दा अलि बढी अराजनीतिक अभिव्यक्ति दिन थाल्नुभयो भनेर टिका टिप्पणी भइराखेको छ। तपाईँलाई चाहिँ त्यस्तो लाग्छ कि लाग्दैन?
मलाई केस वाइज जाँदाखेरि खुसी हुन्थेँ यसमा चाहिँ। यदि केस वाइज कुनै कुरामा अराजनीतिक कुरा प्रधानमन्त्रीले बोल्नुभयो भन्ने लागेको भए त्यसलाई अराजनीतिक लागेको छ भने त्यसलाई राजनीतिक रूपमा रूपान्तरण गरौँला, केही छैन। मान्छेले बोल्दाखेरि कमी कमजोरी पनि सुधार्न कुनै अप्ठ्यारो छैन, क्षमा याचना नै गर्न तयार छौँ हामीहरू। प्रधानमन्त्री स्वयं पनि त्यसमा कुनै हिचकिचाहट गर्नु न उहाँले, उहाँ जनस्तरको भाषा बोल्ने मान्छे भएको कारणले गर्दा अप्ठ्यारो रहेन।
आन्दोलनकारी दलहरूलाई वार्तामा आउन अपिल गर्नुभयो, मन्त्री परिषदले निर्णय गर्यो र सिंहदरबारको परराष्ट्र मन्त्रालयमा कमल थापाजीले 3 बुँदे प्रस्ताव पनि प्रस्तुत गर्नुभयो आन्दोलनकारी समक्ष। त्यही दिन त्यसै बखत प्रधानमन्त्रीजी सुनसरी जानुभयो र भनिदिनु भयो कि चार किल्ला तोडिने छैन। एकातिर हामी सीमाङ्कनमा पनि छलफल गर्छौँ र सहमतिमा पुगाउँला भन्ने, र त्यही प्रधानमन्त्रीले आफूले गरेको निर्णय विपरीत सुनसरीमा गएर चार किल्ला कुनै पनि हालतमा तोडिने छैन भनेपछि यो त राजनीतिक बल्झाउने मेसो भएन।
मेरो विचारमा यो चाहिँ अराजनीतिक विषय भएन, राजनीतिक विषय भयो यहाँले उठाउनु भएकोमा होइन। जस्तो म तिनवटा कुरा क्लियर गर्छु यहाँलाई र यसमै हाम्रो छलफल टुङ्गिनुपर्छ जस्तो लाग्छ आन्दोलनरत दलहरूसित पनि। हामीले बुझेको मधेस आधारित दलहरूको तिनवटा मागहरू हुन्। एउटा समावेशी समानुपातिक हिसाबले राज्यका विभिन्न निकायमा प्रतिनिधित्वको व्यवस्थाको कुरो, दोस्रो जनसङ्ख्या र भूगोलको आधारमा जनप्रतिनिधि संस्थामा प्रतिनिधित्वको कुरो, खास गरी संसदको सन्दर्भमा, र तेस्रो प्रदेशबीचको सीमा नमिलेको कुरो। अघिल्लो दुईटा त हामीले नेपाली कङ्ग्रेस नै सरकारको नेतृत्व गरिरहेको बेलामा जुन विधेयक पेश गरेका थियौँ त्यसकै आधारमा जाने भनेर राष्ट्रिय सहमति नै गऱ्यौँ। त्यसमा मधेस आधारित दलहरू चाहिँ छलफल नभएको होइन, छलफल गरेर गएको हो। दोस्रो यसलाई छोडेर अर्को विषय भनेको चाहिँ सीमाको कुरोको सन्दर्भमा then in there नगरौँ भन्ने कुरा हो। दुवै शक्ति, सत्तामा रहेको शक्ति र प्रतिपक्षमा रहेको शक्ति एकातिर छौँ हामीहरू र मधेस केन्द्रित दलहरू अर्कोतिर हुनुहुन्छ, दुवै यथास्थितिबाट बाहिर आउँ।
तपाईँहरूले के भन्नुभयो, सहमति गरेर एउटा टुङ्गोमा पुग्ने भनेर आन्दोलनकारीलाई बोलाउनु भयो त्यो दिन।
हो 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 हो, हामी त्यसमै अहिले छौँ, अहिले पनि त्यसमै।
र त्यही दिन प्रधानमन्त्रीजीले के भन्नुभयो भने प्रदेश नम्बर 1 को चार किल्ला इन्द्रको बाउ चन्द्र आए पनि फरक पर्दैन भनेर भन्नुभयो।
मेरो विचारमा यसलाई यसरी लिँदा राम्रो होला कि प्रधानमन्त्रीज्यू आफैले अध्यक्षता गर्नुभएको मन्त्री परिषदको बैठकबाट गरेको निर्णय सबभन्दा आधिकारिक निर्णय हो। त्यो बैठकले गरेको निर्णय के हो भने सहमतिको आधारमा अगाडि जान सकिन्छ र संविधानले पनि चिन्न सक्ने खालको एउटा संयन्त्र बनाएर हामी यो समस्यालाई हल गर्छौँ, 3 महिनाभन्दा बढी नगाउँदैन भनेर उहाँले निर्णय गर्नुभएको छ, उहाँले नै सही गर्नुभएको छ। योभन्दा लिखत के हुन सक्छ र प्रधानमन्त्रीको?
प्रधानमन्त्रीजीले सिंहदरबारमा प्रधानमन्त्रीको कुर्सीबाट बोलेको चाहिँ आधिकारिक हुन्छ, त्यो कुर्सीबाट बाहिर निस्केर उहाँले केही बोलिदिनु भयो भने चाहिँ त्यो व्यक्तिगत हुन्छ।
मेरो विचारमा प्रधानमन्त्रीले बाहिर गएर बोल्नुभएको कुरो यो विषयभन्दा पृथक बोल्नु भएको छ जस्तो मलाई लाग्दै लाग्दैन।
उहाँले सुनसरीमा भनिदिनु भयो क्षेत्र नम्बर प्रदेश नम्बर 1 को चार किल्ला इन्द्रको बाउ चन्द्र आए पनि हेरफेर हुँदैन।
दायाँ बायाँ कुरा होला नि त, त्यसको अगाडि के बोल्नुभयो होला, पछाडि के बोल्नुभयो होला। भाषण गर्दाखेरि राजनीतिको एउटा बिचको टुक्रा निकाल्नुभयो भनेदेखि त्यसले तलमाथि पार्न सक्छ।
तर प्रधानमन्त्रीजीका अभिव्यक्तिहरू सहमतिका लागि पूरक छैनन् कि ती बल्झाउनका लागि सहयोगी छन् भनेर भन्छन् नि।
मलाई यसमा दुःख के लाग्छ भन्दाखेरि हाम्रो प्रधानमन्त्रीले बोल्नुभएको हरेक कुराको उल्टो पाल्टो गरेर व्याख्या गरिने गर्छ। त्यसो नगर्दाखेरि प्रधानमन्त्रीलाई सहयोग हुन्थ्यो, राष्ट्रलाई पनि सहयोग हुन्थ्यो।
तपाईँहरूसँग कुनै त्यस्तो अभिलेख छैन प्रधानमन्त्रीजीहरूले बोल्ने?
हामीसँग सबै अभिलेख छ र हामी अब वेबसाइट नै मेन्टेन गरिदिँदैछौँ। र म यहाँलाई के जानकारी गराउँछु भने हाम्रो प्रधानमन्त्री कार्यालयले अहिलेको प्रधानमन्त्री होइन, पहिलेदेखिको प्रधानमन्त्रीदेखिकै संस्थागत गर्ने गरी हामी प्रधानमन्त्रीको वेबसाइट पनि बनाइदिँदैछौँ।
तपाईँहरूले नेपालको आन्तरिक समस्या समाधान गर्नका लागि राष्ट्रवादी जलप लगाएको सरकार हुनुहुन्छ, भारतसँग गएर किन पहिले स्वीकृति लिनु भएको थियो 3 बुँदे प्रस्ताव गरेर?
मैले यसलाई यसरी भन्दाखेरि के हुन्छ होला, हामीले अहिले भारतसित भएको विवादको विषय के हो भन्दाखेरि हाम्रो मित्र राष्ट्र भारत जहिले पनि उसको स्वीकृतिमा सहमतिमा जम्मै थोक हुन्छ भन्ने गरोस् भन्ने चाहन्छ भन्ने हामीसित रहिरहेको मान्यता हो। मिडियामा यही नै आउँथ्यो, हो होइन मलाई थाहा छैन।
भारतले आफ्नो स्वीकृति बेगर नेपाल सरकारले केही पनि निर्णय नगरोस् भनेर भन्छ भन्ने किसिमको हामीले बजारमा सुनिरहेको विषय हो। पछिल्लो कालमा हामीले गरेका जम्मै काम भनेको आफूले गरेको निर्णय अरूलाई जानकारी गराउने गरेको हो। उदाहरणको लागि यहाँले जुन भन्न खोज्दै हुनुहुन्छ, जतिखेर हाम्रो परराष्ट्र मन्त्री एवं उप प्रधानमन्त्री माननीय कमल थापा बेङ्गलोरमा आफ्नो निजी भ्रमणमा जानुभयो, वही ब्याग जब उहाँ दिल्ली आउनुभयो त्यतिखेर जाँदाखेरि प्रधानमन्त्रीले उहाँलाई दिनुभएको सुझाव र निर्देशन नै के हो भने तिनवटा दलको बिचमा भएको सहमति तपाईँले भन्नुहोस्, त्यहाँभन्दा दायाँ बायाँ नभन्नुहोस् भनिएको हो। तिनवटा दल भन्नाले एमाले, एकीकृत माओवादी र नेपाली काङ्ग्रेस हो। त्यो तिनवटा दलले गरेको सहमति तीन बुँदे कुरा हुन् र चौथो बुँदा भनेको आन्दोलन फिर्ता लिने कुरा हो।
जस्तो म तपाईँलाई प्रधानमन्त्रीज्यूको एउटा अभिव्यक्ति सुनाउन चाहेँ। उहाँले भन्नुभयो कि सार्वभौम सत्ता बराबर हुन्छ, देशको भूगोल चाहिँ फरक हुन सक्छ, तर के भारतमा यस्तै आन्दोलन भयो भने भारतको मन्त्री आएर अथवा प्रधानमन्त्री आएर यहाँको प्रधानमन्त्रीलाई त्यस्तै स्वीकृति लिएर जाने त्यस्तो छ त?
त्यही त हामीले के गर्यौँ भन्दाखेरि नि, हामीले यही नै कुरा त प्रयत्न गऱ्यौँ अहिलेसम्मको दुई महिनाको मेहनत।
तपाईँहरूले गर्नु भएन। आन्दोलनकारीलाई बुझाउनुभन्दा अगाडि तपाईँहरूले भारतलाई बुझाएर आउनुभयो र उसलाई रिझाउनु भयो।
यति म बताउँछु, यो तपाईँले आन्दोलनकारीको भाषा बोलिदिनु भयो यहाँनिर। मधेसका दलहरू दिल्ली गएर त्यो भनेर आउनुभयो, उहाँहरूले आफूलाई चोखाउने प्रयत्न गर्नु, यसमा मेरो ठुलो आपत्ति छ। म के भन्न चाहन्छु भने नि, हामीले गएर पटक पटक भारतले भन्न खोजेको कुरा के हो भने सार्वभौम सत्ता सानो ठुलो हुँदैन, मेरो कुरा सुन भन्दै आयौँ र अन्तिम समयमा प्रधानमन्त्रीले आफ्नो दूतको रूपमा खटाउनु भएको परराष्ट्र मन्त्रीलाई त्यही तिनवटा कुरा भनेर पठाउनु भयो, त्यो उहाँहरूले सुन्नुभयो र मधेसमा रहेका दलहरूले त पहिले सुन्नुभएको थियो। उहाँहरू त हामीले डाकेको बैठकमा आएर लैनचौर जानुभएको होइन, यो बिर्सनु मिल्छ तथ्य?
उहाँहरूलाई सुनाउन आवश्यकै थिएन नि, भारतलाई दुध पठाइ पठाइ सुनाउन आवश्यकै थिएन नि।
सुन्नुहोस् न, होइन होइन, यस्तो हो भने त त्यसमा त्यो कुटनीतिक समस्या हो कि होइन त? हाम्रो देशको समस्या दुईवटा हो कि होइन?
तपाईँहरूले पूर्व स्वीकृति लिएर राष्ट्रवादको त खिल्ली उडाउनु भयो।
फेरि पनि तपाईँले उल्टो कुरा भन्दै हुनुहुन्छ भन्ने मलाई लाग्छ। म माफ चाहँ मैले यो भाषा प्रयोग गर्दाखेरि। मैले फेरि पनि के भनिरहेको छु भने हाम्रो निजी भ्रमण गएका व्यक्तिलाई पनि आफ्नो कुरा भनेर भनेका छौँ, स्वीकृतिको कुरा त रहेन नि। हामीले गरे निर्णय सुनाएको, निर्णय त सुनाउनु सबैले पाइयो नि त। त्यही कुरा हामीले भारतमा भन्यौँ, त्यही कुरा हामीले मधेस केन्द्रीय दलहरूलाई भन्यौँ। मधेस केन्द्रीय दलका मान्छेहरू किन जानुभएको थियो इन्डिया? त्यसो भए उहाँहरूलाई त हामीले बालुवाटारमै डाकेका थियौँ त, हामीले गरेका निर्णय सुनाउनुको लागि। उहाँहरू लैनचौर जानुभयो, लैनचौरबाट फर्केर आएर हामीले थाहा पाएनौँ भन्नुभयो, यही नै कुरा प्रधानमन्त्रीले सुनाउनु भयो। त्यसपछि उहाँहरू वार्ता टारेर भोलिपल्ट बिहानै उहाँहरू दिल्ली उड्नुभयो। दिल्लीबाट फर्केर आएपछि के भन्नुभयो भने हामीलाई त थाहा नदिनु उता बुझाइएछ भन्नुभयो। उहाँहरूलाई त यहीँ थाहा थियो त, उहाँहरू त पढेरै सुनाएको कागजै दिएको हो त।
दिल्ली जान त तपाईँहरूले कमल थापाजीलाई पठाएर उहाँलाई सिकाइदिनु भयो।
अब यही नै विश्लेषण हो हाम्रो मिडियाको भने म दुःख व्यक्त गर्छु यो विश्लेषणमा, यहाँभन्दा बढी मैले केही पनि नभन्नु होला।
अहिले मानिसहरूलाई एउटा शङ्का यस मानेमा छ कि आन्दोलन पनि लम्बिँदै जाने, सरकारले काम पनि तदारुकता साथ नगर्ने, जनजीवन चाहिँ ठप्प भइराख्ने, राजनीतिक जुदाइमा जनताहरू चाहिँ घुन पिसिए जस्तो पिसिने हुन् कि भन्ने छ।
मैले जनताहरूलाई चाहिँ के भन्न चाहन्छु भने अहिलेसम्म हामी सहमतिको वार्ताको लागि नै रोइरहेको हो। प्राधिकरण नबनेसम्म भूकम्प प्रभावित क्षेत्रमा काम हुन नसकेको कारणले गर्दा योजना आयोग मार्फत अलिअलि काम मात्र गरेको हो। अब हाम्रो प्राधिकरण बनिसकेपछि भूकम्प पीडित क्षेत्रमा काम सुरु हुन्छ, यसमा कसैले रोक्न सक्ने स्थिति रहेन। जहाँसम्म सीमा नाकाबन्दीसँग सम्बन्धित विषय हो, भारतले हामीलाई भनिरहेको तिमीहरूको सीमाभित्र समस्या परेको कारणले माल दिन सकिन भनेको हो। हामीले हाम्रा दलहरूसित बल प्रयोग गर्न नखोजेको हो र कानुन र व्यवस्था कायम गर्न नखोजेको, उहाँहरूसित वार्ता मात्र गर्न खोजेको हो। मधेस केन्द्रीय दलहरूलाई हाम्रो आग्रह के हुन्छ भने हाम्रो घरभित्रको झमेला केही हुनु भने हामीसित कुराकानी गरौँ, दुनियाँलाई हँसाउने काम नगरौँ, फेरि पनि भन्छौँ हामी। त्यसो हुँदा हुँदै वार्ता असफल हुने भयो, वार्ताले काम गरेन भने त्यतिखेर हामी कानुन र व्यवस्था कायम गर्ने काम गर्छौँ, त्यतिखेर जनतालाई राहत हामी त्यही बाटोबाट दिन्छौँ।
बल प्रयोग गरेर पनि नाका खुलाइन्छ,
म कानुन र व्यवस्था प्रयोग गर्ने कुरा गर्छु। जसले राज्यको सिस्टमलाई मान्छ त्यसले लोकतन्त्र पाउने हो, जसले अराजक काम गर्छ त्यसले चाहिँ नियन्त्रण भोग्नुपर्छ, त्यही नै हो कुरो।
नाकाबन्दी चाँडै नै सहज हुन्छ,
नाकाबन्दी खुलाउने प्रयत्न गर्छौँ हामीहरू।
भूकम्प पीडितले न्याय पाउँछन्।
अहिले पनि म यहाँलाई भन्छु कि वीरगञ्ज नाका बाहेक अन्तर्नाका अलि बढी सहज भएको छ। आज बिहानकै मिडियाको तपाईँले रिपोर्ट हेर्नुभयो भने हजुर
त्यहाँ नाका त सहज भयो, जनताको भान्सा सहज भएको छैन, तपाईँहरूले केही गर्न सक्नु भएन, कालोबजारी व्यापक छ भन्ने गुनासो छ।
होइन, आजको चाहिँ न्युज अलिकति फरक छ, मैले यहाँले मिलाएर भन्छु यसलाई चाहिँ कसरी बुझौँ होला भन्दाखेरि हिजोसम्म ग्यास बाहेकका इन्धनहरू आए तापनि ग्यास आएन भन्ने थियो। अहिले ग्यासको आपूर्ति अलिक बढी भइरहेको आजको न्युज छ, म न्युजै बताउँदैछु, मेरो कुरा भनिरहेको छैन। त्यो न्युजको आधारमा हेर्दाखेरि पनि अब यसलाई सहज गर्न सक्ने सम्भावना छ भन्ने मलाई लाग्छ। यदि रहेनछ भने पनि एउटा हाम्रो प्रक्रियालाई हामीले गरेको प्रयास त्यसले सकारात्मक सन्देश दिएन भन्ने मलाई लाग्छ। सकारात्मक सन्देश नभनौँ, सकारात्मक नतिजा दिएन भन्ने मलाई लाग्छ। जस्तो कि हामीले तत्काल जति उपलब्ध हुन्छ बिजुली उपलब्ध गराउँछौँ, इन्डक्सन चुलो प्रयोग गर्नुहोस् भन्यौँ। हामीले के गर्न सकेनौँ भन्दाखेरि लोडको क्यालकुलेसन राम्रोसँग गर्न सकेनौँ, टेक्निकल समस्या त्यहाँ फेल भयो।
जस्तो तपाईँहरूले एक वर्षभित्र लोड सेडिङ मुक्त गर्ने भन्नुभएको छ, तर काम चाहिँ केही पनि भएको छैन।
हजुर, त्यो त छँदैछ, त्यो चाहिँ त्यसमा म जानु चाहिनँ। होइन, त्यसमा
हावाबाट बिजुली निकाल्ने कुरा गरेर हावा कुरा भइरहेछ भन्छन्, निस्किन्छ तर त्यसको लागि तपाईँ इन्जिनियर हो, तर त्यो अनुसारको एक्सन केही पनि भएको छैन।
के हावाबाट बिजुली निक्लिँदैन त? म त टेक्निकल मान्छे पनि हो। होइन, भर्खरै लगानी बोर्डले गएको हप्ता भएको लगानी बोर्डले त एउटा कम्पनीलाई स्वीकृति दिइसक्यो त।
हावाबाट बिजुली निकाल्नको लागि उनीहरूले 3000 मेगावाटको बिजुली निकाल्छ भनिरहेको छन्।
भनेपछि हावाबाट बिजुली निकालेर भए पनि लोड सेडिङ मुक्त गर्ने कुरा हावा हुँदैन,
हो, म अब यसरी म बताउँछु यहाँलाई। अब हाम्रो कुरा अलिक घुमेकै विषयमा जाउँ है त। एक वर्षभित्र लोड सेडिङ अन्त गर्ने विषयको सन्दर्भमा कुन आँखाबाट हेर्दा असम्भव छ भनेर साथीहरूले भनिरहनु भएको छ, टेक्निकल मान्छेहरूले भन्दाखेरि यदि यो जलविद्युतबाट मात्रै हो भने असम्भव छ भनिरहनु भएको छ। म यसमा पुरै समर्थन गर्छु, किनभने जलविद्युत परियोजनाको एउटा साइकल हुन्छ सिद्धिनको लागि, थालेको मितिबाट यतिसम्म सिद्धिनुपर्छ भन्ने हुन्छ र सँगसँगै ट्रान्समिसन लाइन छ कि छैनले गर्छ। त्यो मात्रै अप्सनमा जाने हो भने यो हावा हुन्छ। यो कुरा प्रधानमन्त्रीले यो मात्रै टेकेर भन्नुभयो होइन, यसका पाइपलाइनमा रहेकोलाई चाँडोभन्दा चाँडो सिद्ध्याउनुपर्छ भन्ने नै हो, त्यसमा हामी जोड दिन्छौँ। त्यसमा रहेका ब्याकलगहरू अप्ठ्याराहरूलाई हटाउने प्रयत्न गर्छौँ हामी, नम्बर 1। नम्बर 2, घामबाट आउने, अब यसलाई हावा पानी घाम भनेर जाँदै पानीपछि हामी घाममा जाँदैछौँ होइन।
सोलर एनर्जी भन्छ त्यसलाई,
सोलर एनर्जीको सन्दर्भमा केही ठाउँमा बिडिङ नै भइसकेको छ। जस्तो मेरै जिल्लामा 30 मेगावाटको सोलर पावरको त बिडिङ नै भइसक्यो, टेन्डरै कल भइसक्यो, त्यहाँ हुन्छ। नुवाकोट जिल्लाको सन्दर्भमा देवीघाटमा गर्ने भनेर आइरहेको छ, त्यो नै होला। त्यस्ता धेरै ठाउँमा हुनसक्छ, रुफटप पनि हुनसक्छ, नन ग्रिड पनि हुनसक्छ, अफ ग्रिड पनि हुनसक्छ, नेट मिटरिङसम्म जान सक्ने तरिकाले हामी जान सक्छौँ भन्ने कुरा हो। त्यो हिसाबको अर्को अप्सन त्यो हो। त्यसबाट निश्चित मेगावाट बिजुलीहरू आउँछ।
यसमा आधार छ।
आधार छ, हजुर, आधार छ।
अब जाँदा जाँदै आम मानिसहरूले शङ्का गरेका छन्, आशंका पनि गरेका छन्, कतै यो सरकार राष्ट्रवादी जलप लगाउँदा लगाउँदै एउटा एउटा राष्ट्रघाती सम्झौता गरेर टुङ्गिने त होइन, किनभने विरासत त महाकालीदेखिको छ होइन, त्यस्तो किसिमको आशंका छ। त्यस्तो कुनै सम्झौताभित्र हुँदैछ कि छैन?
पहिलो कुरा म के भन्न चाहन्छु भने यहाँले प्रयोग गर्नुभएको शब्दमा जलप हटाइदिनुहोस्, यो राष्ट्रवादी नै सरकार हो, यो जनतावादी नै सरकार हो, नेपालवादी सरकार हो, यसमा शङ्का नगरौँ। हाम्रा क्षमताहरूमा सीमा होलान्, हाम्रा हैसियत, हामीले गर्ने कामको गतिमा सुस्तता होला, म यसमा टिप्पणी गर्न चाहन्न, तर हाम्रो नियत र हामीले गर्ने काममा प्रश्न नगरिदिनु म विनम्रतापूर्वक सबै जनताहरूलाई अनुरोध गर्छु यहाँ मार्फत। दोस्रो कुरा, हामी राष्ट्रिय सार्वभौमसत्ता र राष्ट्रिय अखण्डता र जनहितको लागि कसैसित सम्झौता गर्दैनौँ। यदि हामीले ग्याससित चाहिँ सत्ता साट्न खोजेका थियौँ भने त्यो झमेलै आउँदैन थियो होला नि त। यहाँहरूले बुझ्नुभएको 3 महिनादेखि जनताले भोगेको पीडा भनेको पनि हामीले जनताले भनिरहेकै आदेशलाई पालन गरेर हो। सार्वभौम सत्ताको लागि, जनताको हितको लागि, राष्ट्रहितको लागि हामी कहीँ पनि सम्झौता गर्दैनौँ, यसमा ढुक्क रहे हुन्छ।
हस्, आइदिनु भयो, हामी आभार व्यक्त गर्छौँ।
हस्, धन्यवाद यहाँ।
Brought to you by.
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।